इमान्दार हिसाबले यो चाहिँ गाइज हाम्रो होटेल हो, हामीले खाना खाने होटेल भनौँ न होइन। आउने यहाँ हुनुहुन्छ एकदम निराश। अलिकति हामी टिकटक बनाउँदाखेरि पनि बाँदरहरूलाई रुख चढाउन सिकाउने नि मै हुँ भन्ने नि तपाईँ होइन त?
हो हजुर।
तर रुख चढाउन कसरी सिकाउनु भयो त तपाईँले?
समातेर हजुर।
रमाइलो गर्न नपाउला कि भनेर धेरै बिजोगमा थियौँ नि। हाम्रो माइली छोरी हाम्रो साउ दुःख लागेको थियो है, माइली दुःख लागेको थियो है। ल ठिक छ, अब फेरि आयो, फेरि राम्रो भएछ। अब नयाँ सिस्टम, पर्दाहरू पहिला अर्कै थियो, अहिले अर्कै आयो। र यहाँनिर यसमा सिमेन्टी बोर्ड आयो, सबै कुरा नयाँ। साउजी अनि आरामै हुनुहुन्छ त? मिठो मिठो खाना। Hello guys, welcome to my YouTube channel Umesh vlog star वानमा यहाँहरूलाई फेरि पनि स्वागत छ र नयाँ एपिसोडको बारे र नयाँ एपिसोड लिएर तपाईँहरूको माझमा आउँदैछौँ। र आज चाहिँ म कहाँ छु भन्ने कुरा यहाँहरूले अगाडिपट्टि सानो थम्बनेल हेरेर थाहा नै पाइसक्नुभयो भन्न चाहन्छु। र केही दिन अगाडि एकदम जलेर ध्वस्त भयो, हामीलाई आपद विपद पऱ्यो होइन, राति राति बल्ल तल्ल दमकल बोलाएर आगो निभाउनमा हामी सफल भयौँ। र अहिले नयाँ डेकोरेसन नयाँ सिस्टम गरेको जुन होटेल हामीले खाना खाने गर्थ्यौँ त्यहाँ होटेलमा हामी आइपुगेको छौँ गाइज। र आउनुहोस् अब आज हामी भित्र गएर खाना खाने अनि कसलाई भेट्ने होइन, को को हुनुहुन्छ यो होटेलमा र उहाँहरूलाई कति टेन्सन भएको थियो, कति दुःख भएको थियो होइन, यी सम्पूर्ण यथार्थ कुराहरू र यो भिडियोमा तपाईँहरूलाई हामी देखाउनेछौँ। र साथसाथै म के भन्न चाहन्छु भने जे भए पनि सफल भएछ, राम्रो भएछ, एकदम स्पेसली भएछ। पहिलाको भन्दा नयाँ डेकोरेसन, नयाँ चेन्ज र जे जस्तो भए पनि जे होस् राम्रो भएको छ र हामीले खाना खाने ठाउँ गाइस। ल आउनुहोस्, let's go my YouTube channel, साथसाथै होटेलमा है। गाइस होटेल चाहिँ यही नै हो। अब रातिको समय है, यो आजको नाइट भिडियो र हामी चाहिँ सम्पूर्ण कुराहरू चाहिँ देखाउँदैछौँ। इमान्दार हिसाबले यो चाहिँ गाइज हाम्रो होटेल हो, हामीले खाना खाने होटेल भनौँ न होइन। केही दिन अगाडि एकदम ध्वस्त भएर जलेर एकदम व्यापक भएर हामी बिजोगमा परेका थियौँ, खाना खान पनि गाह्रो परेको थियो। हाम्रो साउनी यहाँ हुनुहुन्छ एकदम निराश। अलिकति हामी टिकटक बनाउँदाखेरि पनि बाँदरहरूलाई रुख चढाउन सिकाउने नि मै हुँ भन्ने नि तपाईँ होइन त?
हो हजुर।
तर रुख चढाउन कसरी सिकाउनु भयो त तपाईँले?
समातेर हजुर।
तपाईँ जतिको राम्रो अनि रमाइलो गर्ने मान्छे बाजे भन्दा पनि यहाँ बधाईसँगको इन्टरभ्यू भइरहेछ। हाम्रो साउजी है उहाँ चाहिँ योभन्दा पहिला यो होटलमा बसेर एकदमै रमाइलो गर्दै हाँस्दै के हामी एकदम रमाइलो गर्थ्यौँ। त्यो रमाइलो गरेको कोही एक दिनमा त कस्तो बिजोग भएर फेरि यस्तै गरी रमाइलो गर्न नपाउला कि भनेर धेरै बिजोगमा थियौँ नि। हाम्रो माइली छोरी, हाम्रो साउजीको माइली छोरी, मेरो बहिनी है। जस रमाइलो छ, खाना खान्छौँ रमाउँछौँ। अर्को कान्छी छोरी पनि आए। जे होस् यहाँ बसेर खाना खान पाउँदाखेरि रमाउँदा टिकटक चलाउन पाउँदा धेरैभन्दा धेरै खुसी पनि लागेको छ।
छ भाइ कतिवटा?
ल र गाइज यस्तै हो, जे होस् रमाउँदै रमाउँदै फेरि पनि खाना पाइएको छ। माइलीलाई हाम्रो यो होटेल जल्दाखेरि एकदम दुःख लागेको थियो है, माइली दुःख लागेको थियो है। ल ठिक छ, अब फेरि आयो, फेरि राम्रो भएछ। अब नयाँ सिस्टम, पर्दाहरू पहिला अर्कै थियो, अहिले अर्कै आयो। र यहाँनिर यसमा सिमेन्टी बोर्ड आयो, सबै कुरा नयाँ। साउजी अनि आरामै हुनुहुन्छ त? मिठो मिठो खाना पकाएर खुवाउने साउजी हाम्रो उहाँ हो, मुसु मुसु हाँस्दै जानुभयो। र उहाँलाई चाहिँ क्यामेराको अगाडिपट्टि बस्दाखेरि अलिकति लाज पनि लाग्यो होला। यस्तै हो गाइस, बुढो पाको मान्छे अलि लजाउँछन्, हामीलाई चाहिँ जे पनि भन्न नि मन लाग्छ, बोल्न नि मन लाग्छ। यता माइली बच्चा मान्छे हाँसै हाँसै, सानो बच्चाको त झन् कुरै नगरौँ यहाँ, यति राम्रो बच्चा जतिखेर भेटे पनि गालै मात्रै निचारिरहँ जस्तो लाग्छ यो बच्चाको चाहिँ।
मकै खाना खान पाएपछि मकै,
यो रातो खाने भए त सुक्या खाने
प्याज खाने
यहाँ खोर्सानी खान पाएपछि मकै।
प्याज खाने। मुला किन दुब्लाउँदै दुब्लाउँदै गएछ आजभोलि?
मुला दुब्ला होइन, तपाईँ दुब्ला जस्तो लाग्यो मलाई।
माइलाई
ए मुला दुब्ला भने आज अलिक दुब्ला छ क्या तिमीलाई। फेरि धप्पड चाहिँ छोरीले भेट्थ्यो, फेरि छोरी हिँडेर यस्तो सफा फेरि यस्तोबाट खन्थ्यो छोरी यस्तो।
खाना पाएपछि मकै। म चाहिँ यहाँ भात आइरहेछ, क्यामेरा खिच्दै।
खिच्दै
विशाल सर सुन्नु न, तपाईँ यति मजाले यहाँ खाइरहनु भएको छ होइन, यो खाएको भिडियो चाहिँ घरबाट टक्क लाएर भाउजूले हेर्दै हुनुहुन्छ।
तपाईँसँग नै मलाई कसरी
अब यो के भन्नुहुन्छ तपाईँ? अब यसो घरमा बसेर खाने, म पनि सँगै छु है, हामी चाहिँ सँगसँगै बस्छौँ, सँगसँगै खान्छौँ, सँगसँगै काम गर्छौँ।
मैले त यहाँ मिठो मिठो खाइरहेको छु, तिमीले नि उहाँ मिठो चोखो खाऊ होइन, अनि राम्रोसँग बस।
कहिलेकाहीँ टिकटक बनाउनु मन लाग्छ, सँगसँगै टिकटक पनि बनाउँछौँ।
अनि अब वैशाख महिनातिर मेरो लगन गाँठो बाँचिँदैछ, तिम्रो आरामसँग बस्नु, खुसीसँग बस्नु, म काठमाडौँतिर बस्ने भयो क्या।
अरू केही भन्नु छ? एकदम प्रत्यक्ष यहाँ हेर्नुहोस् है, अनि सबै कुरा त मैले खोलिदिएँ भने त बर्बादै हुन्छ, फेरि यो भिडियोले गर्दा तपाईँको मन दुख्ला। तर त्यस्तो मान्छे हुनुहुन्न, एकदम राम्रो हुनुहुन्छ। काम, मिहिनेत, पैसा, पैसा भने त यहाँले त त्यो फोहोरमा फसेर पनि टिक्ने खालको मान्छे हो। पैसालाई चिन्नु भएको छ, मान्छे इमान्दार हाम्रो सर। टिकटकमा आउँदाखेरि यो भिडियो टिकटकमा, युट्युबबाट हेरिरहनु भएको छ भने टिकटकमा गएर हेर्नुहोस्, जुनसुकैमा हेर्नुभयो भने पनि तपाईँले फेला पार्नुहुन्छ।
बाजेलाई एउटा बनाउनु
बाजेलाई कुर्दा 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 हैरान भइसक्यो। अब यो मैले टक्क ढोकामा देखाउँदैछु, बाजे आइसक्यो भन्ने सङ्केत चाहिँ पाइसकेको हो। यहाँले त बाजे बाजे भन्दा भन्दा आफ्नो भात पनि सकिसक्नु भएछ। म पनि खाँदैछु, मामाले पनि खाँदै हुनुहुन्छ। ल्याएर A1 मुसु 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 हाँस्दै एकदम क्लियर बाजे भने चाहिँ उहाँ हो है, एकदम A1 क्वालिटीको बाजे।
खाने गर्ने सुख पाएन यो मोबाइलले, भगवान् कस्तो पत्रुलालको फेला परेछ हौ।
मैले इमान्दार हिसाबले यो चाहिँ गाइज हाम्रो होटेल हो, हामीले खाना खाने होटेल भनौँ न होइन। केही दिन अगाडि एकदम ध्वस्त भएर जलेर एकदम व्यापक भएर हामी बिजोगमा परेका थियौँ, खाना खान पनि गाह्रो परेको थियो। हाम्रो साउनी यहाँ हुनुहुन्छ, एकदम निराश। अलिकति हामी टिकटक बनाउँदाखेरि पनि बाँदरहरूलाई रुख चढाउन सिकाउने नि मै हो भन्ने नि तपाईँ होइन त?
हो हजुर,
तर रुख चढाउन कसरी सिकाउनु भयो त तपाईँले?
समातेर हजुर।
तपाईँ जतिको राम्रो अनि रमाइलो गर्ने मान्छे बाजे भन्दा पनि यहाँ बधाईसँगको इन्टरभ्यू भइरहेछ। हाम्रो साउदी है उहाँ चाहिँ योभन्दा पहिला यो होटलमा बसेर एकदमै रमाइलो गर्दै हाँस्दै के हामी एकदम रमाइलो गर्थ्यौँ। त्यो रमाइलो गरेको कोही एक दिनमा त कस्तो बिजोग भएर फेरि यस्तै गरी रमाइलो गर्न नपाउला कि भनेर धेरै बिजोगमा थियौँ। हाम्रो माइली छोरी, हाम्रो साउजीको माइली छोरी मेरो बहिनी है। जस रमाइलो छ, खाना खान्छौँ रमाउँछौँ। अर्को कान्छी छोरी पनि आए। जस यहाँ बसेर खाना खान पाउँदाखेरि रमाउँदा टिकटक चलाउन पाउँदा धेरैभन्दा धेरै खुसी पनि लागेको छ।
छ भाइ कतिवटा हुन्छ?
ल र गाइज यस्तै हो, जस रमाउँदै रमाउँदै फेरि पनि खाना पाइएको छ। माइलीलाई हाम्रो यो होटेल जल्दाखेरि एकदम दुःख लागेको थियो है, माइली दुःख लागेको थियो है। ल ठिक छ, अब फेरि आयो, फेरि राम्रो भएछ। अब नयाँ सिस्टम, पर्दाहरू